दैलेखको तराई भनेर चिनिने 8-20 नगरपालिका स्थित राकमकर्णाली बजार हाल जथाभावी थुप्रिएको फोहरले कुरूप बन्दै गइरहेको छ। कर्णाली राजमार्गसँगै जोडिएको बजारमा अव्यवस्थित तवरले फोहोर फालिँदा असहज भएको हो। दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
सवारी चाप र बढ्दो बजारीकरण त छँदैछ, राकमकर्णाली बजारकै छेउछाउमा अव्यवस्थित तरिकाले फालिने फोहरले बजार नै कुरूप बनेको छ। होटल तथा घरायसी कामबाट निस्किने फोहोरको उचित व्यवस्थापनमा कसैले ध्यान नदिँदा समस्या भएको हो। नगरपालिका र अन्य विभिन्न सङ्घ संस्थाहरूले फोहोर सङ्कलनका लागि भनेर बजारमा राखेका कतिपय डस्टबिन प्रयोग भएका छैनन् भने कतिपय फोहोरले भरिएका छन्। सम्बन्धित निकायले फोहोर नउठाउँदा बजार क्षेत्र नै दुर्गन्धित हुन पुगेको स्थानीयको आरोप छ।
बजार व्यवस्थालाई राम्रोसँग सुसञ्चालन गर्न सकिरहेको छैन र हाम्रो ठाउँमा अनि जताततै फोहोर मैला भइरहेको छ। हाम्रो बजारमा अनि घना बस्ती भइरहेको छ, मान्छेहरूको चाप दिन प्रतिदिन बढिरहेको छ।
बजारको दोकानको पछाडि ब्याक साइडतिर फाल्ने गरेकोले धेरै झिँगा फोहोर वस्तुहरू अनि लामखुट्टे मच्छरहरूले मान्छेहरूलाई चिल्ने, बिरामी बनाउने, झाडापखाला लाग्ने र बजारमा धेरै दुर्गन्धित बजार भइरहेको।
यता नगरपालिकामा भएका टिप्पर लगायत अन्य फोहोर सङ्कलन गरिने साधनहरू कामविहीन अवस्थामा थन्किएका छन्। फोहोर व्यवस्थापनमा किन चासो देखाउनु भएन भन्ने प्रश्नमा जनप्रतिनिधिको उत्तर यस्तो छ।
फोहोर मैलाको लागि हाम्रो नगरपालिकामा एउटा टिप्पर पनि छ, त्यो लिएर उठाउने बिहान बेलुका लागि त्यो टिप्पर पनि ल्याएको छ, त्यो टिप्पर पनि काम गरेका छैन भने हामीहरूको अब बाटाघाटा भन्न भनेपछि त्यस्ता एउटा खोल्टा खाल्टा भएका छन्। खोल्टा खाल्टा पनि त्यो टिप्परले राम्रोसँग गर्दैन भनेर हामीले मेयरसँग धेरै दिन बोलिरहेका छौँ।
लामो समयसम्म फोहोर व्यवस्थित नगरिँदा विभिन्न रोगहरूको सङ्क्रमण फैलिन सक्ने देखिन्छ। त्यस्तै सम्बन्धित निकायले बजार क्षेत्रको फोहोर व्यवस्थापनमा शीघ्र चासो दिनुपर्नेछ।